झापाका सञ्चारकर्मीहरू थुप्रै साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई जोडेर शिव अर्चनामा सामेल गराउनु भएको छ। त्यसका लागि धामका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूमा पत्रकार महासङ्घको तर्फबाट, झापाली सञ्चारकर्मीहरूको तर्फबाट म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। शिवजीको महिमा त हामीले के गाउन सक्छौँ र? हामीले यसो आराधना गर्ने हो, होइन, आग्रह गर्ने हो, अनुरोध गर्ने हो, अनुनय विनय गर्ने हो। र यो धामलाई विकास गर्नका लागि धामको मात्रै विकास भयो भने पनि अलिक अपूर्ण हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने अर्जुनधारा आफैमा प्राकृतिक सम्पदायुक्त, धार्मिक सम्पदायुक्त, धार्मिक स्थलहरू चाहिँ धनी क्षेत्र हो। यसलाई नजिकका नगरपालिकाहरू कन्काई, बिर्तामोड र मेचीनगरसँग जोडेर यसलाई केन्द्रबिन्दुमा राखेर अर्जुनधारा यो जुन धाम छ यसलाई मुख्य केन्द्रबिन्दुमा राखेर यसको वरिपरि रहेका यसलाई एउटा धार्मिक कोरिडोरको रूपमा विकास गरेर उतापट्टि वार्ड नम्बर 4 को विन्ध्यवासिनी भगवती माताको दिव्यस्थल छ, माथि साधुटार छ, मेचीनगरमा तपाईँको बाबु पाथिभरा देवी छिन्, तल बिर्तामोडमा दुर्गा मन्दिर लगायत अन्य मन्दिरहरू छन्। यी मन्दिरहरूलाई वरिपरिलाई जोडेर यसलाई केन्द्रबिन्दुमा राखेर समग्र विकास गर्न सकेको खण्डमा हामीले धार्मिक पर्यटन प्रवर्धनमा पनि जोड दिन सक्छौँ। र आज हामीलाई खाँचो भएको छ कि हाम्रा आगन्तुक पाहुनाहरू, टाढा टाढाबाट आउने पाहुनाहरूलाई बसोबासको स्थल, बसोबास गृह, आवास गृह बनाउने भनेर भर्खर अध्यक्षज्यूले जुन जानकारी गराउनु भएको छ, गुरु योजनामा राख्नु भएको छ, त्यसलाई समेत ध्यान केन्द्रित गरेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि यो समग्र तिनवटै नगरपालिका, छिमेकी नगरपालिकालाई समेत सम्वर्धन हुने गरी, यसको विकास हुने गरी यी धामहरूलाई जोड्न सकेको खण्डमा पक्कै पनि अर्जुनधारा कोरिडोरको रूपमा हामीले यसलाई ग्रहण गर्न पाउने थियौँ र यो धाम अर्जुन